आउनु भएन? अस्ति तपाईँ माइतीघरमा र्याली लिएर आउनुभयो, क्षेत्रपाटीदेखि र्याली थियो तपाईँको।
म होइन, अस्ति हामीले शान्तिपूर्ण गरेका थियौँ नि त, शान्तिपूर्ण गरेका थियौँ। हुलदङ्गा हुने तरिकाले हामीले 2-4 हजारजना आउने तरिकाले नै आएको थिएनौँ। अब के भने यो झैझगडा द्वन्द्व काटमारमा हामी पछि नै बस्नुपर्छ के। तपाईँको भोजभतेर बरु अघि सर्नु, काटमारमा पछि हट्नु भन्छन्।
2-4 हजार त तपाईँको क्षमता भएको भए ल्याउनुहुन्थ्यो होला नि त, 2-4 हजार पनि आउँथ्यो होला नि तपाईँको पछाडि पनि।
तपाईँको हुलमुलमा ज्यान जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्छन् नि। अब हिजो आन्दोलन गर्न आउने भन्दा किन आउने? भोलि नै राजा, हिजो नै राजा राजगद्दीमा राख्न पाउनुपर्छ अथवा राख्छु भन्ने तरिकाले आएको थियो नि, राख्न त सकेनन् नि त। तर बेकार यहाँ 2-3 जनाको मृत्यु भयो, कतिले गोली खाए, कति घाइते भए। अब राजतन्त्र आए पनि तपाईँको यो लोकतन्त्र गणतन्त्र जे जे भयो भने जुन अवस्था यो व्यवस्था चेन्ज भयो भने जनताको अवस्था चाहिँ चेन्ज हुनु पऱ्यो नि त, मेन कुरो
नेताहरूले त भाषणमा त भन्नुहुन्छ त विकासले आकाश छोइसक्यो, जनता समृद्ध नेपाल सुखी नेपाली कति राम्रो नारा छ, कहाँ पुगिसके, जनताको चाहिँ जीवनयापन कति राम्रो चलिरहेछ भनेर त नेताहरूले भन्नुहुन्छ त। टेलिभिजन पत्र पत्रिकामा देख्नुहुन्न तपाईँले, मोबाइलहरूमा पनि आउँछ होला, पक्कै मोबाइलहरू हेर्नुहुन्छ होला तपाईँ पनि।
होइन। उहाँहरूले शासन गरे बेलामा राम्रै छ भन्ने र भन्नुहुन्छ भने देखे जस्तो नि लाग्छ, तर जनताहरूले देखेनन् नि। त्यही नदेखेको कारण राजतन्त्र ल्याउनुपर्छ भनेर तपाईँको यो राजावादीहरू राजाको वक्तव्य सुनिसकेपछि उचालिएका हुन्, राजा लिएर आउन तयार भएका हुन्। तर मैले चाहिँ नबुझेको भनौँ अथवा मैले बुझाउन चाहेको चाहिँ यो झैझगडा हत्या हिंसा गरेर तपाईँको आन्दोलनकारीले प्रहरीलाई कुटे पनि, प्रहरीले आन्दोलनकारीलाई कुटे पनि हामी दाजुभाइ दाजुभाइलाई कुटे हो नि त। जो जो मरे पनि हाम्रो नेपाली दाजुभाइ नै नेपाली नागरिक नै बिते नि त। यी कुराहरू बुझ्नुपर्छ। भोलि राजा नै ल्याउन सक्छन् राजावादीहरूले, राजा समर्थकहरूले एकजनालाई पनि हत्या हिंसा नगरी एकजनाले पनि मर्न नपरिकन लिएर आउनु पऱ्यो नि त। पहिला पहिला तपाईँको अब प्रचण्डले 17,000 मान्छे मार्यो, आतङ्ककारी हो भन्थे। अब यसै गरी अहिले सुरुवातमा हिजो 15 गते नै ती 3 जनाले ज्यान गुमाए, 20औंजना घाइते भएका छन्। त्यसो त अब राजावादी समर्थकहरूलाई पनि आतङ्ककारीको बिललाई भिराएको जस्तो हुँदैन भने भोलि आतङ्ककारी भन्न सक्दैनन् मान्छेले। अब ज्यान मरेन, ज्यान गएन तपाईँको। त्यही भएर शान्तिपूर्ण तरिकाले सबै जनतामा जनचेतना फैलाउने। भोलि यहाँ हिजो 4-5 हजार 8-10 हजारजना मान्छे आयो भने 50 लाख जनता यसै यत्तिकै चारैतिरबाट घेराउ हालिदियो भने त राज्यले तपाईँको डराएर भनौँ अथवा यत्तिकै पनि छोडिहाल्छन् नि भन्ने ठाउँ।
हिजो कहाँ
मेरो भनाइ चाहिँ एकजनाले पनि गोली खान नपरोस्, लट्ठी खान नपरोस्, झैझगडाले होइन, शान्तिपूर्ण तरिकाले राजालाई राजगद्दीमा राख्न सक्नु पर्यो। यसरी मान्छे बितेर गोली खाएर अपाङ्ग बनेर सोझा साझा जनताले मात्र खाने हुन् नि त, मर्ने हुन् नि त, पाए के त। त्यही भएर बुझ्न चाहिँ जरुरत छ भन्ने कुरा मेरो।
तपाईँले 4-5 हजार भन्नुभयो, हिजो त 4-5 लाखको उपस्थिति थियो भन्ने कुरो आयो। अझ विभिन्न ठाउँमा नछेकिएको भए त्यहाँ त दसौँ लाख मान्छे उपस्थित हुन सक्थे। हिजो नै राजालाई लगेर चाहिँ नारायणी छिराउन पनि प्रबल सम्भावना थियो भन्ने पनि कुरो आइरहेको छ नि त।
अच्छा,
यो त हिजो सुरुवात हो, मिसकल हो, अब त फुलकल बाँकी छ, अरू पनि आन्दोलन यात्रा सुरु होला नि त राजावादीको तर्फबाट।
अब
यतिमा रोकिएला र यति सजिलै अब सुरु भइसक्यो, आगो लागिसकेको छ यहाँ त, के होला? त्यस्तो अप्रिय घटना नघटोस्, घटोस् भन्ने हाम्रो इच्छा होइन, नभए तापनि अब उहाँहरूले त सुरु गरिसक्नुभयो।
एक त तपाईँको भनाइ यहीँ मिल्दैन होइन।
भन्नुहोस्,
तपाईँको यसो हेर्दाखेरि यहाँ 8-10 हजार 10-20 हजार जनता अट्ने हो, यहाँ 5-10 लाख चाहिँ अट्दैनन्। यो नभएको कुरो तपाईँ नगर्नु होला।
5 किलोमिटरसम्म खाली थिएन भन्ने कुरो आयो क्या सडकहरू
अनि हिजो भयङ्कर भयो तपाईँले भन्दै गर्दा, भयङ्कर भयो त 3 जना मरे, भयङ्कर भएन भने मान्छे मरिसक्यो, गोली खान्, भयङ्कर त भयङ्कर भयो नि।
भयो।
यो भयङ्करले पायो के त भने तपाईँले? यो त तपाईँले के अरे राजालाई हिजै राख्ने भने जस्तो त अब धेरै हेर्ने जनताहरूलाई हात्ती आयो हात्ती आयो फुस्सा भएको हो भने राजालाई राजगद्दीमा राख्न लैयो, लान्छन् कि लाँदैनन् भनेर हेर्दै गर्दा लगाएनन् नि त, लान सके त छैन नि त।
त्यो त प्रयास गर्दैछ राजावादी को उहरूले, प्रयास गरिरहेको हो यो त, हामी सफल हुन्छौँ पक्कै भन्ने पनि होला उहाँहरूलाई।
अब यसरी मरेर प्रयास गर्दा ठिक हुन्छ त? तपाईँको त्यो घरमा नष्ट भएर एकजना पत्रकार मरे, 2 जना बाहिरतिर अझ हस्पिटलमै छन्।
तपाईँले भने जस्तो शान्तिपूर्ण तरिकाले राजालाई ल्याउनको लागि अहिले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, यति सजिलै उहाँले छोड्नुहुन्छ?
अब सक्दैनन्। तपाईँको के भने अब यहाँ सुन्नु नि, यति बेला त्यो आन्दोलन मचाउने मेन मेन नेतृत्वकर्ताहरूलाई प्रहरीले गिरफ्तार गरिसकेको छ, समातिसकेको छ।
तपाईँ भए छोड्नुहुन्छ त्यसरी राजालाई?
दुर्गा प्रसाई मात्र फरार छन् भन्ने कुरा आएको छ होइन, अरूलाई त समातेर यति बेला केस चलाइसकेको छ।
फरार होइन, उहाँले स्ट्याटस लेखिसक्नु भएको छ, कहाँ बोलाउनुहुन्छ म त्यहाँ आउनु तयार छु भन्नुभएको छ निर्धक्क। उहाँले कहाँ डराउनु भयो र, भाग्नु भयो र?
त्यसो त भाग्न त कहाँ सक्यो त भने।
पुलिस प्रशासनको अगाडि भाग्न त कहाँ सक्छन् त भने जसरी आउँछु भन्न पर्ने हो, आत्मसमर्पण त गर्नै पर्यो। अब हिजो घट्यो नि घटना, अब जिम्मेवारी हुनु पर्दैन भने तपाईँहरू अलिक मिलाएर सोध्नु न। अब जिम्मेवारी को? त्यसो भए सुन्नु, पत्रकार मर्यो,
जिम्मेवार को हो नि? मरे
तपाईँको घर परिवारको तपाईँको दाजुभाइ आफन्त भइदियो तपाईँ के बोल्नुहुन्थ्यो? ए भयङ्कर भयो, आन्दोलन गजब भयो, मान्छे मरे ठिक हो भन्नुहुन्थ्यो?
हामीले गजब भयो भनेनौँ, यो रोकिनुपर्छ भन्नु भन्छौँ हामीले पनि।
होइन, मान्छे मरे, अब मान्छे मरे जिम्मा लिनु पर्यो। राज्यले हो लिने हो कि हिजो दुर्गा प्रसाईले लिने हो कि अथवा राजा ज्ञानेन्द्रले लिने हो? परिवारलाई सन्तुष्टि बनाउनको लागि परिवारलाई क्षतिपूर्ति दिन पर्यो। अरू गोली लगाएर कति मर्नु बाँच्नुको दोषामा हस्पिटलमा टटपी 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 उपचार गरेर राखेका छन्, दुईजना अरू पनि बितिसकेका छन्, उनीहरूलाई अब क्षतिपूर्ति दिनु पर्यो। हेर्नुहोस् अब कसले दिने हो यसको पुरा, यसको सबै छिनोपानो लाउनु परेन।
तपाईँ क्षतिपूर्ति दिने भन्नुहुन्छ, राज्य पक्षले चाहिँ राजा ज्ञानेन्द्र र दुर्गा प्रसाईले उचालेको कारणले यो अवस्थामा आएको, उहाँहरूले तिर्नुपर्छ सम्पूर्ण क्षतिपूर्ति सब बेहोर्नुपर्छ भन्ने कुरा छ। राजावादीको तर्फबाट उहाँहरूले घरको छतबाट टियर ग्यास नहानेको भए हामी त शान्तिपूर्ण तरिकाले कार्यक्रम गर्थ्यौँ, जान्थ्यौँ त, के फरकै पर्थेन। यो त हामीलाई उग्र बनाइयो, यहाँ घुसपेट भयो, बिचौलियाहरू आए भन्ने कुरा आएका छ। अब कसले लिने जिम्मा? यहाँ त एकले अर्कोलाई चाहिँ आरोप प्रत्यारोपको कुरो चलिरहेको छ त।
अब समातेपछि अदालतबाट फैसला आउला नि त, छानबिन होला नि त, के हो कसो कसो गल्ती हो। तपाईँको मेन कुरो अब राजावादीहरूले तपाईँको नआइदिएको भए, राजा ल्याउनुपर्छ भनेर उचालेर नआएको भए यो घटना त घट्थेन।
पीडितलाई अहिले न्याय चाहिएको छ, अदालतले फैसला कहिले गर्ने?
हेर्नुहोस् तपाईँले भने जस्तै दुवै पक्षको दोष त अब तपाईँको पक्ष र विपक्ष भइहाल्छ, सबैको दोष छ, तर जे नहुन पनि भइदियो त्यसमा हामीलाई दुःख हो कि यसमा अरू केही होइन।
आरोप प्रत्यारोपमै व्यस्त हुनुहुन्छ उहाँहरू त।
मलाई चाहिँ शान्तिपूर्ण तरिकाले म भनेको हेर्नुहोस्, म भनेको बुद्ध पार्टी हो।
दुःख व्यक्त गरेर मात्रै भन्दैन, यसो समस्याको समाधान के
हेर्नुहोस् म शान्ति चाहने मान्छे हो, म शान्ति पार्टी चाहने मान्छे हो। हेर्नुहोस् म यस्तो मान्छे मरेको झैझगडा गरेको पुलिसले हान्नुपर्छ ढुङ्गाले बजाउनुपर्छ भनेर हिँड्ने खालको मान्छे पनि होइन। पुलिसले बजाएको पनि म त्यसमा पनि खुसी चाहने मान्छे होइन। मैले चाहिँ यस्तो घटना नघटी लिएर आउन सक्नुपर्छ, सक्ने भए भने
आरामसँग ल्याउनु पर्यो।
भोलि अब म पनि त लड्दैछु, राजनीतिमा लाग्दैछु, बिस्तारै भोलि हामी पनि बाँसुरीको शासन आउनुपर्छ, रूपक बाँसुरी भोलि प्रधानमन्त्री मन्त्री बन्नुपर्छ, नेता बन्नुपर्छ भन्दै गर्दा हामी त मान्छे मारेर अगाडि बढ्नुपर्छ भनेर सोझा साझालाई हतियार बनाएर अगाडि भिडाएर मर्नुपर्छ भनेर त्यसरी त झोस्दैनौँ नि त भने सोझा साझा नेपाली जनतालाई।
तपाईँ प्रधानमन्त्री बनिहाल्नु भएन ल भन्नु, जनतालाई के भन्न चाहनुहुन्छ? तपाईँलाई हेर्ने दर्शक श्रोताहरूलाई 1 2 3 तपाईँले के छ तपाईँको मिसन भिजन के छ, के आधारमा तपाईँले प्रधानमन्त्री स्वीकार्ने जनताहरूले?
होइन सुन्नु म बनौँ या नबनौँ, तपाईँको मेरो भनाइ चाहिँ के हो भने राजतन्त्र आए पनि पहिला लोकतन्त्र गणतन्त्र आउनुपर्छ, राजाले केही गर्न सकेनन् भनेर निकाले। अब फेरि लोकतन्त्र गणतन्त्रमा जनताको भनाइअनुसार भएन, जनताले खुसी पाएनन्। आज 8-10 हजार 20 हजार जनता दिनको बाहिर जान परे, रुँदै कराउँदै चिच्याउँदै बाध्यताले गयो भने त अब बनाउन सकेन।
बाहिर त धेरै कमाउन गएका होला नि त।
मेरो मेन उद्देश्य भने चाहिँ के हो भने राजा आए पनि ल ज्ञानेन्द्र शाह नै ल राजगद्दीमा बसे पनि के हो भने नेपाली जनतालाई घाँस बाँस कपास खान बस्न लाउन 1 रुपियाँ पैसा भएन भने पनि त्यो सिस्टम बनाउनु पर्यो कि मेन कुरो सिस्टम त्यो बनाउनु सक्नु पर्यो। हामी नेपाली जनताको नागरिकता भएको गर्व गर्ने दिन आउनु पर्यो कि हामीलाई, होइन? त्यो खुसी छाउनी बनाउनु सक्नु पर्यो। अब यो लोकतन्त्र गणतन्त्रका नेताहरूले उनीहरूले नि अहिले यही सिस्टम बनाइदिएको भए कोही पनि यहाँ कराउन आउँथेनन्, चिच्याउन आउँथेनन्, होइन? यो घटना घट्थेन। अनि तपाईँसँग जनताहरूसँग हामीसँग 1 रुपियाँ पैसा छैन भने पनि एकछिनलाई उपचार गर्न 10-20 लाख 50 लाख करोड लाग्छ भने पनि उपचार फेरिमा गर्ने सिस्टम बनाउनु पर्यो कि सिस्टम गतिलो नभएको कि यहाँ राजा आए पनि अहिले केपी ओली, रामचन्द्र पौडेल, कहिले प्रचण्ड, कहिले शेरबहादुर, जो जो आए पनि तपाईँको हुनेवाला केही छैन। जनतालाई भनेको जहिले पनि यो आए ठिक होला कि ऊ आए ठिक होला कि भने आशै आशामा मेरो बाउ मरे, हजुरबाउ मरे, कति नेपाली जनताको पनि बाउ मरिसकेका छन्, आमा मरेछन्, आशै आशामा के कसैलाई पनि खुसी छैन। हेर्नुहोस् रुन पर्ने दिन आइरहेको छ। त्यही भएर मैले चाहिँ भन्न चाहेँ जोसुकै होस् भोलि मैले पनि भोलि माथिको तहमा पदमा पुग्यो भने यही बनाउने हो, यही चाहिँ गर्नुपर्छ भन्न चाहन्छु। अब ज्ञानेन्द्र शाहले नि यही गर्न सक्नुपर्छ आयो भने आएको खण्डमा। अब आउने आशा त अब तपाईँको आज देख्नुभयो निरन्तर आन्दोलन भने ठ्याक्कै रोकिदिइसक्यो सरकारले, राज्यले, होइन? अब राज्यले रोक्नुपर्छ, नरोक्ने रोक्न हुन्न भनेर पनि म भन्न चाहन्न, किनभने हिजो 3 जना मऱ्यो, फेरि आज त्यस्तै भइदिएको भए त्यो 3 जना मरेको न्युमा झन् आक्रोश हुन्थे तपाईँको राजावादी समर्थकहरू, आज झन् 10-20 जना मर्न सक्थे। मान्छे मऱ्यो भने त त्यही प्रचण्डले ल्याएको गणतन्त्र जस्तै भइदिइहाल्छ नि भने। त्यही भएर अब कोही पनि मर्न भएन, तर जनताको यो इच्छा र चाहना छ। हेर्नुहोस् बुझ्न पर्ने कुरो नेपाली जनतालाई तपाईँको घाँस बाँस कपास शिक्षा स्वास्थ्य फ्री बनाइदिएर जस्तो जस्तो समस्या पर्यो उनीहरूलाई जे काम गर्न मन लाग्छ उनीहरूको दिमागहरू उनीहरूको कला सिपलाई कदर गरेर होइन के केमा उनीहरू व्यस्त हुन चाहन्छन् त्यो बनाइदियो भने त राजा आए पनि ठिक, हामीलाई यही लोकतन्त्र गणतन्त्र भयो भने ठिक छ नि।
अहिले प्रचण्डजी, ओलीजी र देउवाजी सबैको एउटै आवाज छ। नेपालको राजनीति यिनै तिनजना नेताहरूकै पेरिफेरीमा घुम्ने गर्छ। कहिले प्रचण्डजी, कहिले देउवाजी, कहिले ओलीजी प्रधानमन्त्री पालै पालो भइरहेको छ। समय परिस्थिति त्यस्तै मिलेको छ, किनभने ठुला दलका नेताहरू उहाँहरू नै हो। उहाँहरूले भनिसक्नु भएको छ राजालाई, तपाईँ पार्टी खोलेर आउनुहोस्, चुनाव लड्नुहोस्, तपाईँसँग त्यो लोभ लाभ छ, तपाईँ चाहनुहुन्छ भने। यो त सम्भावनै छैन। सम्भावना नभएको कुरामा तपाईँ किन यो जनताहरू उराल्नुहुन्छ भनेर त पटक पटक दिइरहनु भएको छ। यही बेला कारवाही गर्नुपर्छ, यही मान्छे मरेको भनौँ, यही घटना घटेको बेलामै कारवाही गर्नुपर्छ ज्ञानेन्द्रलाई भन्ने पनि कुरो आएको छ। सम्भावना त कति देख्नुहुन्छ? ज्ञानेन्द्रको पासपोर्टसम्म चाहिँ त्यो जफत गर्ने कि समथिङ के त्यो रद्द गर्ने प्रक्रिया पनि अगाडि बढेको भनेर सामाजिक सञ्जालहरूमा देखिएको छ। के होला यसले गर्दा थप यो दुई पक्ष यो सहमति वार्ताको संवादको एउटा समाधानको उपाय भन्दा पनि यो त आक्रोश, यो तोडमोडले गर्दा जनताले अरू दुःख पाउने हुन् कि अरू पनि मर्ने हुन् कि?
त्यही त अघि मैले भने जस्तै हो नि सर, तपाईँको हिजो आन्दोलन भयो, राजावादी समर्थकहरू आएर यहाँ ठुलो झडप भयो, मान्छे मरे। अब यसको जिम्मा त लिन पर्ला नि त, पीडित परिवारलाई क्षतिपूर्ति दिन पर्ला। अब पैसा दिएर मात्र त हुँदैन, तैपनि अब जे हुनु नहुनु भइसक्यो। अनि यसको लागि त अब कारवाही गर्नुपर्छ भने यो हल्ला चल्यो होला। आखिर अब राज्यले के गर्छ हेर्नुहोस्।
यसको जिम्मेवार राजा र दुर्गा प्रसाईलाई बनाउनुपर्छ भन्ने कुरा आएको छ राज्य पक्षबाट त
अनि तपाईँको मान्छे आगोमा जल्न पर्यो, मर्न पर्यो हो, कतिले गोली खाए, घाइते भएर हस्पिटलमा मर्नु र बाँच्नुको दोषामा छन्।
पर्यो। टाउको फुटे, टाउको फुटे छन्।
अब यसको जिम्मा नलिने त भने लिनु परेन, आन्दोलन गर्ने नेतृत्वकर्ताहरूले लिनु परेन। अब हिजो आन्दोलन के भयो, राजा ल्याउनको लागि, राजा आऊ देश बचाऊ, ज्ञानेन्द्र शाहलाई नारायणहिटीमा राखौँ भनेर आन्दोलन भएपछि दुर्गा प्रसाईले गरे देखिए पनि अब राजासम्म त टच भयो नि त। त्यही कारणले यो हल्ला आएको हो। भोलि अब राज्यको ध्यान केमा जान्छ भन्ने कुरा हो। जसलाई जसलाई कारवाही गरे नि अब केही केही व्यक्तिहरूलाई त समातिसकेको छ। स्वागत नेपाललाई त्यो एकजना ढुङ्गा हान्ने पण्डितलाई पनि समात्यो भन्ने कुरा छ, अरू अरूलाई पनि समातेको छ।
समातेर मात्र समस्याको समाधान छ, समाधान छ।
अनि तपाईँको चुनाव लड भन्ने कुरामा चाहिँ के हो भने अब अहिले यस्तै व्यवस्था छ त। मलाई प्रधानमन्त्री बन्न मन लाग्यो, राष्ट्रपति बन्न मन लाग्यो अथवा नेता बन्न लाग्यो भने मैले त पार्टी खोल्ने हो नि त। मैले झैझगडा गरेर 8-10 हजार 20 हजार जनता ल्याएर राजा बन्न पाइहाल्ने त सिस्टम छैन त अहिले त। म प्रधानमन्त्री बन्न पाइहाल्ने छैन नि त। दुर्गा प्रसाईले भनेको कुरा सुन्नु भएको नि, यो व्यवस्थै परिवर्तन गर्नुपर्छ भनेर भनिरहेको छ नि त। अब अहिले त्यो छैन। अहिलेको भनेको त हाम्रो यो गणतन्त्रमा त टक्क आफूलाई ठुलो पदमा जानु पर्यो, त्यही ठाउँमा जानु मन लाग्यो, जनताको सेवा गर्छु भन्ने तरिकाले जानु मन लाग्यो भने टक्क दल खोल्ने। हेर्नुहोस् है, दल खोल्ने, आफू पहिला राम्रो गर्ने, समाजसेवा गर्ने, देश र जनताको भविष्य बन्नुपर्छ भनेर आफ्ना कुराहरू राख्ने, अनि उहाँहरूको मन जित्ने, टक्क आफ्नो पार्टीमा भोट बढी खसाल्न लाउने हो।
दल खोलेर आउनु पर्यो, राजाले पनि
अनि त्यसपछि त तपाईँको सबै कुरो भइहाल्छ नि। त्यही भएर राजालाई नि लड भने हो।
लडेर आउनु पर्यो। अनि उहाँ त प्रधानमन्त्री हुनलाई लड्ने होइन नि त, राष्ट्रपति हुने हो र। राजा भइसकेका मान्छे प्रधानमन्त्री खानाले फेरि दल खोल्ने हो र? राजा हुनलाई दल खोल्न त मिलेन होला नि त। फेरि कस्तो खालको दल खोलेर आउने हो यहाँ? कुन कार्यालयले दर्ता गर्ने उहाँको के थाहा छ?
अब मिलेन, तपाईँहरूलाई थाहा छ नि, केपी ओली बुढो भए भन्नुहुन्छ तपाईँहरू, शेरबहादुर बुढो भए, प्रचण्ड
बुढो त हुनुभयो नि त, अब 75-80 कति पुगिसक्नुभयो, बुढो हुनुभयो नि त। अब
अब रेस्ट गर्न पनि बेला आयो है, होइन त? अब वृद्ध भत्ता खाएर रेस्ट गर्न पनि बेला आयो नि त, हो कि होइन?
रेस्ट गरे त हुने हो।
त्यही हो, उहाँले सही उत्तर भनिसक्नुभयो। मेरो मनको कुरो नागरिकहरूले पनि बुझ्नुहुन्छ नि त।
उहाँले सिस्टम बसाइदिन खोज्नु भयो होला नि त ज्ञानेन्द्रजीले त।
तपाईँले नबुझे नि तपाईँले नबुझे नि तपाईँले मूर्ख तरिकाले सोचे पनि राजा ज्ञानेन्द्र पनि बुढो भइसक्यो नि त। अब उहाँ नि त रेस्ट गरेर बस्नु पर्यो नि त।
रेस्ट त रेस्टै गर्नुभएको थियो त, देशमा व्यथिति भयो भनेरै बोल्नु भएको त हो नि उहाँले त, अहिले भन्छन् नि त।
अब सुन्नु, अब जुत्ता अर्कैले लगाइदिन परेको छ, जुत्ता अर्कैले लगाइदिन परेको,
जुत्ता त भुँडी ठुलो भयो, निहुरिन मिलेन होला, के गर्ने त, सेवा त गर्नु परेन भने।
अब तालपरे अर्कैले खुवाइदिन पर्ने दिन आइसक्यो। मेन कुरो तपाईँको अब युवा आउनु पर्यो, युवा जाग्न पर्यो।
तपाईँ हामीलाई नि पर्छ भोलि, राजालाई मात्रै हो र। कति वर्षकोलाई युवा भन्ने हो नेपालमा?
युवाले भयो भने देश चलाउन सक्छन्।
युवा कति वर्षको युवा होला भन्नुहोस् त, कति वर्षकोलाई युवा भन्ने त? अब
युवा त तपाईँको अब यो टिन एज कटेपछि त युवा भइहाल्यो नि। तालपरे तपाईँको 19 भनेपछि 20 वर्ष माथिबाट तपाईँको 40-50 वर्ष कमका त युवा भइहाल्यो नि भने
20 वर्षदेखि माथिकाले नि नेतृत्व गर्न सक्छ नि त, देश हाँक्न सक्छ।
किन सक्दैन? भिजन चाहियो, मिसन चाहियो, बुझ्न पर्यो के।
बुद्धि बङ्गारो त आएको हुँदैन 20 वर्ष माथिकोमा, बुद्धि बङ्गारो त आइसकेको हुँदैन, कसरी देश हाँक्न सक्छ?
म कति वर्ष? म 30।
31 लाग्यो हो। 31 वर्षको युवा रूपक बासुरले चाहिँ देश र जनताको भविष्य बन्नको लागि घाँस बाँस कपास खाना बस्न लाउन 1 रुपियाँ पैसा नभए पनि त्यसले सुन्नु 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 सुन्नु, तपाईँको दिमाग अझ खुलाउनुहोस्।
भनाइ र कराइमा फरक छ नि। ल खुलाउनुहोस् त।
मैले खाना बस्न लाउन भने नि, खाना बस्न लाउन भन्नेमा तपाईँको देशमा घट्ने गरेका सबै चोर डकैती गुन्डा भ्रष्टाचार यो सबै समस्या रोकिन्छ। कुरो बुझ्नुहुन्न तपाईँ? जस्तो तपाईँले फ्रीमा खाना पाउनुभयो, तपाईँसँग 1 रुपियाँ पैसा छैन भने तपाईँ चोर्न जानुहुन्छ, तपाईँ लुट्न जानुहुन्छ? बस्न पाउनुभयो भने, लाउन पाउनुभयो भने, अब यहाँ छैन भिजन छैन मिसन छैन, 20-30 वर्षको चाहिँ बच्चा दिमाग हुन्छ, बुद्धि बङ्गाएर आएन भनेर तपाईँ हावा कुरो गर्न मिल्छ भने
तपाईँले चोर कन्ट्रोल गर्ने भन्नुहुन्छ, त्यो चोरको कारणले गर्दा मदन कृष्ण हरिवंश एउटा टेली सिरियल हेर्नु भएको छ, हामी चोरको कारणले गर्दा रड कम्पनी, छड कम्पनी, ग्रिल कम्पनीदेखि लिएर सिमेन्ट बालुवा गिटी कामदारले कतिले काम पाए, आँखा झिर्र गर्दा आँखा हुन्छ, डक्टरले काम पाए, चोर नभएको भए सबै सिद्धिन्थ्यो भन्छन् त। हेर्नु न, कमेडी मात्रै होइन, यथार्थ पनि हो नि त।
त्यो त एउटा कमेडी सोमा उहाँहरू कमेडी कलाकार हुन् होइन।
चोरको कारणले गर्दा होइन ती कुराहरू।
यसो हेर्दा सत्य तथ्य पनि हो, तर उहाँहरूले
त्यही कुरो केपी ओलीजीले पूर्वमा टावर बनेकोमा काम पायो भनेर त्यही कुरो भन्नु भएन, यो कमेडी हो त।
त्यही त तपाईँको सत्य तथ्य कुरो कमेडीमा गयो होइन।
प्रधानमन्त्रीजीले बोलेको कुरो कमेडी भन्न मिलेन नि हजुर।
होइन होइन,
काम पाएर त्यो टावरमा, पूर्वमा झापामा बनेको टावरमा कतिले काम पाए, कतिले खाना पाए, लाउन पाए, पैसा कमाए, हेर्नुहोस् त।
त्यसो भए राम्रो हुन्छ भने सुन्नु न, राम्रो हुन्छ भने किन चोरलाई समातेर तपाईँको 24 दिन मुद्दा चलाइन्छ त? पुलिसले समात्छ, तालपरि अरूले किन कुट्छन्?
के गर्ने त अब के गर्ने त चोरलाई, के गर्ने त चोरलाई?
खाना फ्री गर्ने भने उसले किन चोर्छ?
त्यतिले मान्छ त,
खाना नपाएपछि चोर्ने होइन मान्छेले, आफ्नो पापी पेट पाल्न र तालपरे कोठा भाडा तिर्न अथवा घर परिवारको लागि केही खर्च गर्नलाई चोर्ने होइन भने।
खाना मात्रै आवश्यक नआउनु सक्छ नि त उसको, होइन र? खाना तपाईँले खाना दिनुहुन्छ, उसको सिक्री लाउने इच्छा होला भने चोर्नु पऱ्यो नि त्यसले। कसरी इच्छा असीमित हुन्छ क्या सर? तपाईँले खाना दिएर दाल भात तरकारी दिएर तपाईँले चाहिँ अब रूप वास्तविक तन्त्र चलाउँछ भन्नु होला त?
अनि अघि मैले सबै भनिसकेँ, तपाईँले नबुझे मात्र हो होइन, बुझेर नि सुन्नु सुन्नु यहाँ सुन्नु सुन्नु,
मैले होइन क्या, मलाई हेर्ने दर्शकहरूलाई, यो दर्शकहरूलाई बुझाउनुहोस् क्या।
ननिदाइ निदाएर निदाउनु त आफ्नो ठाउँमा छ होइन, ननिदाइ पनि निदा जस्तो एक्टिङ गर्नेलाई, अभिनय गर्नेलाई हामीले उठाउन सकिँदैन, बिउजाउन सकिँदैन। त्यही हो। तपाईँको अब सिक्री लाउनुपर्छ भने तपाईँलाई एकछिनलाई कार चढ्न मन छ भने सुन्नुहोस् हो,
गाडी चढ्न मन लाग्ला हेर्नुहोस्, कोट प्यान्ट लाउन मन लाग्ला, तपाईँको एक झाक भातले त्यो चोर त त्यसको आवश्यकता त असीमित छन् क्या।
तपाईँलाई 100वटा भैँसी पाल्न मन लाग्ला, 100वटा कुखुरा पाल्न मन लाग्ला। अघि मैले भनिनँ त, सबैको दिमाग अनुसार कसलाई के गर्न मन लाग्छ सिपमूलक बुझेर उनीहरूलाई काम गर्न मन लाग्ने बनाउने दिने अवसर भनेर भने बुझ्नु भएन।
कसलाई के आवश्यकता छ? अहिले यो प्राय भ्रष्टाचार अन्याय अत्याचार विकृति भएको
अनि सबै कुरो दिएर नि तपाईँले त्यस्तै कार्य गर्नुहुन्छ भने अनि त्यसपछि त चलाउने भइहाल्छ नि कुरा।
हो। प्राय मान्छेको आवश्यकता भनेको मैले देखेको बाहिर भ्याली बाहिरबाट आएकाको इच्छा भनेको तीव्र। काठमाडौँमा एउटा घर किन्ने, घडेरी किन्ने, घर बनाउने, हेर्नुहोस् 3-4 करोडको सपना हुन्छ।
ल सोध्नु नि, यहाँ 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 सुन्नु सुन्नु, यहाँ सुन्नु, यता यहाँ सुन्नु न, यहाँ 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 सुन्नु, यहाँ दाइलाई सोध्नु ल।
अनि चोर डाँका डकैती भ्रष्टाचार दलाल।
म त तपाईँ त्यो निदाएर पनि के ननिदै निदा जस्तो एक्टिङ नगर्नु। यहाँ यत्रो पचासौँजना छन्, मैले भने गलत हो भने सोध्नु उहाँलाई।
ल एकचोटि भन्नुहोस् त ल बुवा।
खाना बस्न लाउन पैसा नभए पनि नि तपाईँको
उहाँले भन्नुहुन्छ दाल भात तरकारी दिएपछि चोर कन्ट्रोल हुन्छ भन्नुभयो, सम्भावना छ।
खाना बस्न लाउन तपाईँको बिमारी हुँदा 1 रुपियाँ पैसा छैन भने पनि उपचार गर्नुपर्छ, यो राज्यको सिस्टम बन्नुपर्छ भने गलत छ भने सोध्नु सबैलाई। ल
यत्र यत्र अरबौँ खर्च गरेर हस्पिटल बनेका छन्, फ्रीमा उपचार गरेर ती हस्पिटलको पैसा कसरी उठाउनु त्यो सञ्चालकले?
ल के भन्नुहुन्छ
सिस्टम कसरी तयार हुन्छ भन्नु न, जवाफ दिनु न यहाँ।
छ उत्तर दाइ? उहाँले कति नेपर्या नेपर्या मात्र क्वेसन सोधे। उहाँले के सोधे भने हस्पिटल पढे होइन, फ्रीमा उपचार दिएपछि त्यो हस्पिटलको लगानीकर्ताहरू डुबेन भन्छन्।
कर्मचारीलाई तलब दिनु पर्ला।
कर्म त तलब दिनु पर्यो, छोड्छ नि त। अनि
राज्यले भने के, राज्यले
राज्यलाई कहाँबाट आउँछ त हजुर? राज्यलाई कहाँबाट आउने यो? कहाँबाट आउने
सबै सिस्टम मिल्छ के, तपाईँ भने जस्तो हुन्छ ल, 100% हुन्छ।
हुन्छ?
अहिले त तपाईँको त्यसरी व्यवहार बिग्रिएको नि त तपाईँको।
भनेपछि बालेनले त्यही गरेर खोज्या हो नि त, बालेनले त्यही गरेर खोज्या हुन्,
बालेनले के गर्लान् कसो गर्लान् मलाई थाहा छैन, म कसैको मनभित्र त पसेको छैन, तर मेरो भनाइ चाहिँ त्यही हो, त्यो हुनुपर्छ।
थाहा छैन तपाईँको।
तपाईँको सिस्टम नीति नियम मिलायो भने विदेशले पनि गरे त्यही हो तपाईँको। अनि तपाईँको काम लाउने हो नि त भने सबैलाई भने जस्तो सिस्टम दिने है, खाना बस्न लाउन दिने, तपाईँको उपचार बिमारी भयो भने उपचार गरिदिने है, पैसा 1 रुपियाँ छैन भने पनि अनि उनीहरूलाई काम पनि दिने, जब दिने के रोजगार दिइसकेपछि उनीहरूले पैसा कमाउँछन्, पैसा बचत हुन्छ, अनि उनीहरू घुम्न जान्छन्।
तपाईँको उद्देश्य बुझिसक्यो हामीले। दाल भात तरकारी दिने, मजाले 8 घन्टा तपाईँले घुँडा टेकाएर काम गराउने।
4 घन्टा गरौँ न, हाम्रो नेपाललाई 4 घन्टा गरे पनि पुग्छ भने, अनि काम गरेपछि देशको विकास हुन्छ हेर्नुहोस्। अनि हामी पनि ताल परे यो एयरपोर्टबाट हामीलाई बेच्न पर्दैन कि मान्छेले यो।
मान्छे नबेच्ने, हेर्नुहोस् त जहाज, त्यो जहाज कम्पनी बन्द हुँदैनन्, त्यत्रो जहाज आएका छन्।
हामी घुम्न जान्छौँ भिजिट भिसामा, अनि प्रत्येक नेपाली भिजिट भिसामा घुम्न जान्छौँ, अनि हामी घुम्न जान्छौँ, तपाईँको देश बन्छ, घुम्न जान्छौँ, मजाले घुम्न जाने हुन्छौँ, देश पनि बन्छ, अनि हामी गर्व गर्ने दिन पनि आउँछ।
कमाउन नजाने, कमाउन नजाने, घुम्न मात्रै जाने।
तपाईँको नेपाली नागरिक भएको खुसी पनि छाउँछ हामीलाई, चाहिए सबैलाई त्यही होला। त्यसैको कारण नेपाली जनताहरू बाहिर गएका हुन्।
हिजो पञ्चायत शासनदेखि लोकतन्त्र गणतन्त्रसम्म आइपुग्दाखेरि तपाईँको जस्ता यस्ता चिल्ला नारा यी अहिलेका प्रचण्डजी, ओलीजी, देउवाजीहरूले धेरैले ल्याउनुहुन्थ्यो क्या। तर आखिर यो सबै यो सत्ता र शक्तिमा पुगिसकेपछि त्यो कारण हुँदो रहन्छ। अब तपाईँले बाँसुरी तन्त्र भन्नुहुन्छ, तपाईँले चाहिँ विश्वस्त तरिकाले अब बाँसुरी तन्त्र आएपछि अर्को तन्त्र आउन नपर्ने गरेर काम गरिदिनुहुन्छ,
यो पृथ्वी रहन्जेलसम्म अरू आउनु पर्दैन।
पर्दैन।
एउटा सिस्टम बनाइदिनु क्या, हामी मरेर गए पनि अर्कोले पनि त्यही नै गर्छ, अर्कोले पनि त्यही गर्छ, चाहिएको त्यही होला।
अनि तपाईँले बाँसुरी तन्त्र सुरु भइहाल्यो भने तपाईँको छोरा नातितिर सत्ता जान्छ कि के हुन्छ?
यो कुरा गरिदियो, पुरा गरिदियो भने सुन्नु, यहाँ लोकतन्त्र गणतन्त्र नि ठिक छ, राजा आउनु पनि पर्दैन, राजा आए पनि यो नै हुनु पर्यो भन्ने मेरो माग हो रूपक बाँसुरीको। यो माग भएन भने, यो पुरा भएन भने, जनतालाई यो सुविधा दिएन भने चाहिँ रूपक बाँसुरी लड्ने हो, भिड्ने हो, त्यो ठाउँमा पुगेर फेरि यही सिस्टम लिएर आउने होला। मेरो भनाइ चाहिँ त्यति हो अन्तिम। यो मान्छेहरू मरेछन्, बितेछन्, दुःख छ, तपाईँ यहाँ ख्याल ठट्टाको कुरो छैन होइन, मजाक होइन यो होइन।
मैले अन्य विषयमा उठान गरेको
यो भने हाम्रो देउता बाणी हो, यो भगवान बाणी हो। तपाईँले जसरी बुझ्नुहुन्छ बुझ्नुहोस्, सबैले सोध्नु नपत्याए।
हुन्छ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
होइन गल्ती भइदिएको थियो यत्रो 50औँजनाले ए अलिक गल्ती बोल्यो त्यो रूपक बाँसुरीले भन्दैनन्। सोध्नु न नपत्याए, सबैले एक एक गरी सोध्नुहोस्।
होइन, तपाईँले बोलेको कुराहरू सबै ठिक छ।
होला हाँस उठ्ला होइन, तर सत्य चाहिए हामी जनतालाई, यही हो कि दाइ, हो कि होइन?
मैले राम्रोसँग निहालिरहेको छु, बुझिरहेको छु। हजुरले बोल्नुभएको कुरा एकदम समय सान्दर्भिक छ, राम्रो कुरा बोल्नुभयो, त्यही हो।
हजुर दाइ, ल बुझ्नुभयो, घैँटा घाम लाग्यो तपाईँको।
अब लगाउनु पर्छ।
ल
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी माझ हुनुहुन्छ समाजसेवी तथा वरिष्ठ पत्रकार रूपक बाँसुरीज्यू। हिजो मात्रै नेपालमा गणतन्त्रको अन्त्यसँगै राजतन्त्र स्थापना गर्नुपर्छ भन्दै दुर्गा प्रसाई लगायतको व्यक्तिहरूले नेतृत्व गरेको जुन हिजोको आन्दोलन भनौँ अथवा कार्यक्रम थियो, उक्त कार्यक्रम भनौँ अथवा आन्दोलनको क्रममा तीनजना व्यक्तिले जीवन समाप्त भइसकेको छ। तीनजना व्यक्तिको भने सयौँको सङ्ख्यामा घाइते हुनुहुन्छ प्रहरी तथा जो आन्दोलनकारी राजावादीको तर्फबाट। तपाईँ के भन्न चाहनुहुन्छ?
अब म त के भन्नु भनेर पनि अब जे हुनु घटना घटिसक्यो तपाईँको। मान्छे मर्न नहुने मरिसके, गोली लाग्न नहुने गोली खाएर ट्रमा सेन्टरमा केएमसी हस्पिटलमा भर्ना भइसके, उपचार गराइराखेका छन्। कति लडे, कतिले कुटाइ खाए। तपाईँको राजा आउनुपर्छ भन्दै गर्दा राजावादी राजा समर्थकहरूले आन्दोलन गर्नको लागि यो तिनकुनेमा आए, त्यसकै फलस्वरूप यो घटना घट्न गयो भनौँ न। राज्य पक्षको होस् गल्ती अथवा राजा पक्षको राजा समर्थकको, तर मेरो भनाइ चाहिँ खास मान्छे मर्न नहुने थियो, मान्छे मरे, गोली हान्न नहुने थियो, गोली हाने, झडप हुन नपर्ने थियो, झडप भयो, त्यसमा दुःख छ मलाई। यति बेला तपाईँको एउटा हाम्रो घरमा मान्छे मर्दा आफ्नो घर परिवारको सदस्य बित्दाखेरि जस्तो दुःख लाग्थ्यो त्यस्तै भइराखेको छ नि, सोचिराखेको छ उहाँको बानी व्यवहार कस्तो थियो होला, के थियो होला, अथवा यो अनेक कुराहरू सोचिराखेको छ, बोल्न नसक्ने अवस्थामा पुग्यो भने जस्तो भयो।
अहिले नेपाल सरकारले भनिरहेको छ पूर्व राजा ज्ञानेन्द्र शाहको उक्सावटमा दुर्गा प्रसाई लगायतका व्यक्तित्वहरूले सर्वसाधारण एउटा जनताहरू उचालेर यहाँसम्म ल्याउँदाको यो नतिजा हो। पछाडिको घर एउटा पनि सिसा बाँकी छैन, छिया छिया छ। बिचरा कयौँ व्यक्तिहरू घाइते हुनुहुन्छ, हातखुट्टो भाँचिएको छ, टाउको फुटेको छ, ज्यान गएको छ। यो कहिलेसम्म यस्तो अवस्था रहने? कहिलेसम्म जनताले चाहिँ यो राजतन्त्र कहिले कहिले गणतन्त्रको पक्षधर भनेर चाहिँ जनताहरू आइदिइरहनु पर्ने, सडकमा आउनुपर्ने बाध्यता बनाइने, उक्सावट हुने अथवा आफ्नो स्वेच्छाले भनौँ जे जसरी भए पनि मान्छे त मर्यो।
अब तपाईँको जनताले नबुझुन्जेलसम्म यस्तै हो।
कहिले बुझ्छन् जनताले?
अब जनताले बुझ्नु पर्यो, नागरिकहरूले बुझ्नु पर्यो। हेर्नुहोस्, अब हिजो रूपक बाँसुरी किन आएन त यहाँ?
तपाईँ?